ल साथीहरू नमस्कार। अब आज हामी यो सुर्खेतमा हाम्रो सबै आफन्तहरूको भेटघाट भइरहेछ। अनि हामी यहाँ नास्ता खाने तयारीमा छौँ है। अरू सबै ठिकै छ नि, के गर्ने साथीहरू, हामी यहाँ ट्याक्कै हेर्नुहोस्। यहाँ हाम्रो काकुजी के छ, काकु ठिक छ? अरू
ठिक छ अहिलेसम्म,
हालखबर ठिक छ होइन?
हालखबर ठिकै छ भन्नु पर्यो।
के गीत त पुरा खतरा लगाइराख्नु भएको तपाईँले।
यही मन लागेको बेला यस्तै हेर्दैन काट्छौँ,
मुन बैरागी भयो।
मन भइरहेको भएर मन काट्दछौँ।
अनि मुन बैरागी भयो होला क्या? मुन बैरागी कस्तो अवस्थामा हुन्छ, घरलाई सम्झेपछि हुन्छ कि कस्तो?
के गर्ने, अहिले बुढेसकाल लागेको छ, त्यही भएर
त्यसैले गर्दा त्यति मन बरालिया नै होइन।
मन नै हल्का हल्का धक लागिरहेको छ।
त्यही त मनुराले। अनि के छ हाम्रो भाइ, हाम्रो दिनेश जङ साई ठिक छ नि होइन?
एकदम एकदम एकदम।
बधाई पनि देऊ के।
अनि तपाईँको छोरा भएकोमा तपाईँलाई एकदम विशेष बधाई छ।
धन्यवाद धन्यवाद धन्यवाद।
अनि तपाईँको अनुभव सुनाउनु न भाइ, के छ छोरा भएपछि छोराको माया लाग्दो रहेछ कि के
आफै होइन होइन
होइन होइन भाइ हो, के छ छोराको यो घर गएर छोरालाई हेरौँ हेरौँ जस्तो हुन्छ कि नै तपाईँलाई, के हुन्छ?
एकदम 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 धेरै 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 माया लाग्दो रहेछ हौ।
हो
के अरे लाग्दो रहेछ भने थाहा, यो त पहिला थाहा थिएन, अब भइसकेपछि थाहा भयो।
त्यही त त्यही त त्यही त। अनि हाम्रो यहाँ वीरबहादुर बोगटीजी हुनुहुन्छ, के छ वीर सर, अरू ठिक छ नि होइन?
ठिक छ सर, ठिक छ, आरामै छु सर।
हो। अनि क्या झोकिया जाछौ त?
ल, अब कहाँ झोकिनु हेत्तेरिका।
अनि त्यही त,
झोकिया।
अरू ठिक छ होइन हेड सर?
एकदम एकदम गुड बोइस।
उहाँ हाम्रो धनाडोको हाम्रो एउटा के अरे तपाईँको स्कुलको नाम?
मेरो स्कुलको नाम
उखाडी मामी
ऊ लालीगुराँस आबी
लालीगुराँस
आवासीय।
होइन,
विश्वविद्यालय।
उहाँको प्रधानध्यापक हुनुहुन्छ हाम्रो वीरबहादुर बोगटी सर। के भने अरू ठिक छ सर होइन?
ठिक छ, ठिक छ, एकदम ठिक छ।
अनि यहाँ हाम्रो दिपक दाजु हुनुहुन्छ, जोमिथा निवासी, एकदम प्रख्यात खेलाडी। अरू के छ, अरू सुर्खेतमा के खेलकुद चलिरहेछ भन्ने छ, के छ, चलिरहेको हो र?
अब केही दिनमा चल्ने अवस्थामा छ।
हो, जे होस् खेलाडीहरू उत्पादन गरिराख्नु भएको छ।
गरिएकै छ भनौँ बुढेसकालमा।
त्यही त। अनि अब तिलाकुपातिर पनि लाग्नुपर्ने होला है।
लाग्नु पर्ला अब 6-7।
मुस्कान त निकै राम्रो आयो क्या छ।
अनि तपाईँ त बुढेसकालमा पनि यति अलि चक्लेटी चक्लेटी देखिनुहुन्छ, उमेरमा त लास्टै राम्रो हुनुहुन्थ्यो क्या, यसको राज के हो?
यसको राज के हो?
यो सबै तपाईँहरूको कृपा हो, तपाईँहरूको कृपाले।
जस पोजिटिभ खुसी हुनुहुन्छ जे होस् है।
खुसी एकदम ठिक छ।
त्यही त। ल हुन्छ साथीहरू, अब हामी एकछिनपछि नास्ता खाने तयारीमा छौँ है। यस्तै हो जीवन, भेटघाट हुन्छ। सुर्खेतको एउटा ब्युटी पक्ष भनेको के हो भने यहाँ सबै आफन्तहरूसँग भेट हुने साथीहरू है। सुर्खेत एउटा राम्रो पक्ष भनेपछि तपाईँ नेपालगञ्ज अथवा काठमाडौँतिर अरू अरू अहिले काठमाडौँतिर अरू ठाउँमा भन्दा पनि सुर्खेतमा अब यो ठ्याक्कै हाम्रो कालीकोट जुम्लाको सपोर्ट एउटा फेभर पर्ने ठाउँ पनि भयो।
खाउँ साथीहरू, खाउँ।
त्यसैले गर्दा सबै साथीहरूको भेट हुने ठाउँ है। अब हाम्रो साथीहरू हेर्नुहोस्, अब हामीले सादा नास्ता तयार खाने विचार गरेका छौँ। हेर्नुहोस् चाउमिन आइसकेको छ है, एकदम सुर्खेतको लोकल चाउमिन आइसकेको छ। अब यसलाई ट्याक्क खाने हो साथीहरू है।
म ठिकै हुन्छ म।
ल।
त्यहाँ भोक लाग्यो भने यहाँ तपाईँले।